ल गाइज, आज चाहिँ हामी दुईजना चाहिँ टक्क लाएर डायरी सधैँ हिँडिन्थ्यौँ, साइकलमा गइन्थ्यो, तर धेरै नै जाडो भयो। त्यसपछि हामी चाहिँ डायरी चाहिँ पुरै हिँडेर जाने निर्णय गरिदियो आजबाट चाहिँ। त्यही भएर आजबाट यहाँ ठेकी छ, हामी चाहिँ हिँड्दै हिँड्दै डायरी जाँदैछौँ। धेरै छैन, 1 किलोमिटर टाढा हो डायरी, होइन?
तर हिजो पनि मजा लाग्यो तर है।
मजा हुन्छ। र आज हामीले चाहिँ के सम्झ्यौँ भन्दाखेरि, हामीले चाहिँ सम्झ्यौँ भन्दा पनि हामी सधैँ गर्छौँ यो उस चाहिँ जे होस् डायरी गइन्छ। डायरी जाने बेलामा चाहिँ अनि त्यसपछि एउटा ढुङ्गालाई चाहिँ भगवान् मानिन्छ। भगवान् मानेपछि चाहिँ अनि त्यसपछि अलिकति दुध रहन्छ नि त ठेकीमा, अनि त्यो दुध चाहिँ भगवान्लाई ल्याएर चढाइन्छ अनि घरतिर आइन्छ कि। हामीले यो सानैबाट गर्थ्यौँ कि यो चाहिँ। अनि ठ्याक्कै आज चाहिँ त्यो कुरा ठ्याक्कै याद आयो कि ल हामीले त ढुङ्गालाई भगवान् मानेर पूजा गर्थ्यौँ यार, डायरी जाने बेलामा सधैँ आउने बेलामा हाल्थ्यौँ भन्ने भयो। र आजबाट चाहिँ डेली हामीले अलिकति दुध रहन्छ, त्यो दुध चाहिँ एउटा भगवान् बनाएर चढाएर जाने निर्णय गऱ्यौँ। तपाईँहरूलाई हामीले एकछिनमा देखाउँछौँ, त्यो पनि हेर्दै जानु हो कि नै काली भाइ?
ओ।
अनि यसको चाहिँ दुध एकदम धेरै छ। आज मैले नि लगभग 1 लिटर हुन्थ्यो, सधैँ 1 लिटर ठ्याक्कै लिएर आउँथेँ मैले। आज फेरि एउटा साथीको घर छिरेको, त्यसले अलिकति दुध ले त भन्यो, एक गिलास दुध राखिदिन्छु।
मेरो त 5.5, 5-6।
आज चाहिँ दुध घट्छ जस्तो लाग्छ।
साथी नमस्ते।
गाइजहरू,
नमस्ते साथी।
हाम्रो डायरीको कर्मचारी हुनुहुन्छ
अलराउन्डर हुनुहुन्छ उहाँ, उहाँको नाम विशाल कँडेल, विकास कँडेल।
विकास कँडेल। हामीले यहाँ चाहिँ टक्क लाएर दुध खनाइन्छ।
Sorry, my mistake.
यहाँ हाम्रो बुवा हुनुहुन्छ। बुवा नमस्ते गरिदिनु ल।
नमस्ते।
डायरी यता छ। अब चाहिँ मैले चाहिँ काले भाइलाई कुरेर बसिरहेको है। त्यो चाहिँ उता पसल गएको कि, उता थियौँ पसल गएको, हामी चाहिँ त्यसलाई कुरेर बसिरहेको। डायरी काले भाइ आइसक्यो है, सामान लिएर टक्क भएर। के लिएर आइस काले भाइ? बिस्कुट लिएर आयो, बिस्कुट।
बिस्कुट लिएर आयो।
अब हामी जान्छौँ है, अब हामी हिँड्यौँ। ल टाटा बाई बाई गरिदिउँ गाइज डायरीलाई। डायरी भन्छ कि डेरी भन्छ कुन, हामी चाहिँ सानोदेखि डायरी भन्ने बानी परेको। डायरी फेरि बुक हुन्छ नि त एउटा, हो त्यो।
मुकुन्देश्वर।
र आज चाहिँ हामीले चाहिँ अब भगवान् बनाउँछौँ गाइस। अब सधैँभरि अब दुध चढाउनु एउटा राम्रो ढुङ्गा खोज्छौँ, अब भगवान् खोज्छौँ, ढुङ्गा भन्दा पनि भगवान् खोज्छौँ। अब हामीले भगवान् कुन राख्ने काले भाइ? हँ?
भगवान्ले हामीले दुध चढाएको हामीमा के के परिवर्तन आउँछ हजुर यही भ्लगमा हामी भन्नेछौँ।
हामी चाहिँ अब चाहिँ डेली नै डायरी गएको भ्लग चाहिँ हाल्छौँ। र कस्तो लाग्छ हजुरहरूलाई हाम्रो भ्लग, केही प्रतिक्रिया दिनु होला। र त्यसपछि पनि हामीले अरू अरू भ्लगहरू पनि लिएर आउँछौँ। आज चाहिँ मेरो फर्स्ट टाइम हो भ्लग चाहिँ, म हालिदिन्छु यो भ्लग चाहिँ, मलाई लाज साज यताउता केही लाग्दैन गाइस। ल गाइस, अघि चाहिँ भेनाको कल आएको थियो र मैले काटेँ। र यहाँ हेर्नु त गाइस, आमा बगेर यार, Tip त काले भाइ कस्तो छ बगेर गाइस।
Oh my God, oh my God.
हेर्नु त अहिले पनि हाम्रो गाउँमा चाहिँ बगेर पाइन्छ है,
अङ्गवाडी त्यसै विकास भएको।
बगेर छ गाइस यहाँ चाहिँ। हामीले बगेर, अब बगेर खाँदा कस्तो छ खै,
Wow, so tasty.
खल्लो छ, टर्रो बगेर रहेछ गाइस।
खल्लो छ, टर्रो रहेछ।
हल्का मिस्टेक हुन्छ है,
नुनी ल, नुनी ल, नुन खाएर नुनी ल, पिँदैन ल।
बोल्दा जिब्रो त लडबडिहाल्छ नि होइन त, सुरु सुरुमा लडबडिन्छ।
यहाँ हामीले
अब हामीले चाहिँ यहाँ यत्रो भगवान्हरू हुन्छ, भगवान्हरू हुन्छ, एउटा राम्रो भगवान्, यो भगवान्
ल चल्ने भगवान् हुन्छ।
नफाल्न भगवान्लाई, एउटा भगवान् भयो हुन्छ कुन?
यो होइन,
हाम्रो अङ्कलहरू हुन्छ। अब कहाँ राख्ने यता? यहीँ राख्ने ल, यहीँ राख्ने। हामीले यहाँ चाहिँ भगवान् बनाउँदैछौँ, यहाँनिर देख्न सक्नुहुन्छ। अब यहाँ यो भगवान्मा चाहिँ डेली दुध चढाउने है, तपाईँलाई थाहा होला नि, पिके फिल्म हेर्नु होला नि, पिके फिल्ममा ढुङ्गा राखेर हो, त्यस्तै हो कि गाइज।
भोलि यहाँ पत्ता ताल्न पर्ने। ए मागेको कति मान्छे आउँछ नि, यहाँ पत्ता ताल्न पर्छ, सबै पत्ता ताल्नु दक्षिणा तातेर आउँछ।
हो अनि धनी भइन्छ, अनि धनी भइन्छ भएन, अट्दैन, ए अट्दैन,
पर्छ यार। रसी हाल्छ यो भगवान्ले।
त्यस्तो नभन भगवान्लाई।
ए ढलिन ढलिन।
हाम्रो पण्डित बाजेहरूले नि हेर्नुहुन्छ, अलिक सानो भएर क्या। ए भगवान् ल ल यतिकै ल ल ढोका ढोका भगवान्लाई हो ल
यति नमस्ते ढोकिदिया।
ल। अब त हामीले चाहिँ यहाँ दुध यो यसलाई बनाउनु भगवान्,
क्लासमा व्याकरण पढ्न आएको, व्याकरण पढ्दा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष आयतन हरिश।
भगवान् विष्णु मङ्गलम
ल ल आजै तिमीहरूको सेतो दुध
हरि। ल भगवान्लाई नुहाइयो गाइस।
बाजेको क्या हुन्छ त्यो ढुङ्गा पपाल्थ्यो कि यार।
ल भगवान्लाई नुहाइसकियो। अब त यहाँ चाहिँ डेली पूजा गर्नुपर्छ है, भोलि त अबिर नि लिएर आउने, अबिर नि लगाइदिन पर्छ। ल भगवान्लाई दुध चढाइयो। ल जाम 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 नगर्नु होला। वाउ गाइस, अन्त फुल कस्तो दामी यार
यहाँ चाहिँ यो घरमा चाहिँ धेरै जस्तो यस्तै फुलहरू हुन्छ जहिले नि।
है, फुलहरू वाउ, यता पनि फुलहरू छ, दामी देखिएको हो।
फुलहरू चाहिँ रोपौँ, वृक्षारोपण गर्नुपर्छ क्या। डस्टबिन चाहिँ अन्ध्रौलीमा चाहिँ अन्ध्रौली।
होइन, यहाँ धेरै के को फुलबाट हजुरहरू गेस गर्नुहोस्।
अन्ध्रौली युवा क्लब।
टिक टिक 1, टिक टिक 2, टिक टिक 3 हजुरले कमेन्टमा गर्नु होला।
न। यहाँ चाहिँ गेस हो, कमेन्ट गर्नु होला।
ल हेर्नुहोस् यहाँ बोला।
तर यहाँ चाहिँ पक्कै पनि भोला हुन सक्छ। यो काम चाहिँ हरि नेउपाने दाइ उ त्यहाँको घरको र यहाँ शिवलाल कणेल हाम्रो अङ्कलको काम हो।
होइन, शिवलाल कडेल दुई दिन भरिन्छ।
यो चाहिँ 2 दिनमा भरेर देखाउँछन्। यहाँ चाहिँ डस्टबिन चाहिँ भोलाले मात्र गाइज। ल घर पनि आइसक्यो र हामी यहाँ छुट्टिन्छौँ, बाई बाई गर्दै।
ल हजुरलाई बाई बाई सबैलाई, बाई बाई। ल।
ल फेरि भोलि पनि भेट्छौँ हामी। ल बाई बाई।